अब यही त हो, हामीहरू अब जनताका समस्याहरू लिएर हिँडिरहेका छौँ। मुलुक विषम परिस्थितिमा पुगेको हुनाले अहिलेको राज्य सत्ता जनघाती र देशद्रोही ठहर गरेको हुनाले यो सत्ता अपदस्थ गर्नुपर्छ भन्ने सिलसिलामा त्यसको तयारीमा हामी छौँ। दिन दहाडै चरम ब्रह्मलुट मचिएको छ। देशका सिमानाहरू असुरक्षित भएका छन्, तस्कर र माफिया दलालका रूपमा देखा परेका छन्। अहिले जो सत्ता छ नि, यो सत्ताहरू चाहिँ विदेशीहरूको प्रभाव, दबाव र प्रलोभनबाट बनेको सत्ता हो। यो बडा महाराज राज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूले निर्माण गरेको मुलुक हो। जनताको मन मनमा, जनजनको दैलो दैलोमा आज राजा पुगिबक्सेको छ। भ्रष्टाचारका मुद्दामा लाग्नुहुन्छ भने मेरो ज्ञानेन्द्र शाहीजीलाई फेरि पनि शुभकामना नै छ। तपाईँको चाहिँ संयुक्त राष्ट्रिय नागरिक आन्दोलन हैन, तपाईँको चाहिँ अहिंसक शान्तिपूर्ण राष्ट्रिय आन्दोलन सुरु गर्दैछौँ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा अन्तर्वार्ता कार्यक्रम लिएर उपस्थित भएको छु। आजको यस अन्तर्वार्ता कार्यक्रम एकदमै रोचक हुन जान्छ, किनभने आज हामीसँग हुनुहुन्छ नेपालका राष्ट्रवादी नेता एवं उहाँ सोसल मिडिया र कैयौँ थरीका सञ्चार माध्यममा अहिले चर्चामा हुनुहुन्छ र आज हामी उहाँसँग नेपालमा राजसंस्था र राजा, देश, धर्म आदिको बारेमा यिनीहरूको सम्बन्ध के कस्तो छ र नेपालमा फेरि राजतन्त्र आउला यसको बारेमा उहाँसँग चर्चा गर्नेछौँ। यसका साथसाथै नेपालका लागि नेपाली अभियानको अभियान्ता पनि हुनुहुन्छ उहाँ। उहाँसँग नेपालको लागि नेपाली अभियानको बारेमा पनि केही कुराकानी गर्नेछौँ र अब ढिला नगरी उहाँलाई स्वागतहरू। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद उपेन्द्रजी, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले के गर्दै हुनुहुन्छ?
अब यही त हो, हामीहरू अब जनताका समस्याहरू लिएर हिँडिरहेका छौँ है। जहाँ जहाँ राज्यले, सत्ताले अत्याचार अन्याय गर्छ त्यो त्यो ठाउँमा पुगिरहेका छौँ र अहिले मुलुक विषम परिस्थितिमा पुगेको हुनाले अहिलेको राज्य सत्ता जनघाती र देशद्रोही ठहर गरेको हुनाले यो सत्ता अपदस्थ गर्नुपर्छ भन्ने सिलसिलामा त्यसको तयारीमा हामी छौँ।
यो नेपालको वर्तमान राजनीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब तपाईँको चाहिँ देशमा चाहिँ ब्रह्मलुट मचिएको छ। जनतालाई अत्यधिक कर र जनतामाथि अत्यधिक ऋणको बोझले बनेको राज्य कोष दिन दहाडै चरम ब्रह्मलुट मचिएको छ। देशका सिमानाहरू असुरक्षित भएका छन् र सत्ताधारीहरू बाह्य शक्तिको दलालीमा राखेको छ र यो भनेको मुलुकको चरम निराशाको अवस्था हो। जनता दिन प्रतिदिन जनताको अवस्था झन्झन नाजुक छ। परिवर्तन उनीहरूले महसुस गर्न सकेका छैनन् र यहाँ खालि नेता मात्रै बन्ने काम हो। नेताहरू करोडपति अरबपति भएर तस्कर र माफिया दलालका रूपमा देखा परेका छन् र यसले ठुलो राष्ट्रघात भइरहेको छ र त्यसका तसर्थ हामी यस्ता खालको सत्ताहरू रहन हुन्न जसले मुलुक डुबाउँछ, मुलुक सङ्कटमा पुगिरहेको अवस्था छ र यसबाट निजात पाउनको लागि हामी लागिरहेका छौँ।
यो मुलुकलाई सङ्कटबाट बचाउन के चाहिँ गर्नुपर्छ त?
अब मुख्य कुरो के छ भन्नुहोला भने उपेन्द्रजी, अहिले जो सत्ता छ नि, यो सत्ताहरू चाहिँ विदेशीहरूको प्रभाव, दबाव र प्रलोभनबाट बनेको सत्ता हो यो। र यो सत्ताहरू राष्ट्रहितमा, राष्ट्रिय स्वार्थमा, सर्वसाधारणको हितमा काम नगरेर यिनीहरू बाह्य शक्तिहरूको निर्देशनमा, परिचालनमा काम गरिरहेका छन्। र यो
कसरी भन्न सक्नुहुन्छ त बाहिर शक्तिको परिचालनमा काम गरिरहेका छन्?
हो त तपाईँले चाहिँ के छ भन्नुहोला भने यिनीहरूले जुन तपाईँको आँखा अगाडि छ नागरिकता विधेयक आयो, त्यो नागरिकता विधेयकमा मूल नेपालीलाई अल्पमतमा पार्ने उद्देश्यले ल्याइएको थियो। यसरी नेपालीलाई अल्पमतमा पार्ने विधेयक त अराष्ट्रिय चाहिँ विधेयक हो नि, त्यो राष्ट्रवादी विधेयक त होइन, त्यसले राष्ट्रघात गरेको छ। त्यसकारण यस्ता खालका विधेयक कहाँबाट आयो, किन आयो, किन ल्याउँछन्, यसले प्रश्न पार्छ नि।
किन ल्याउँछन् तपाईँ भन्नु?
त्यही त देशलाई तपाईँको चाहिँ असफल पार्ने, देशलाई अस्तित्वबाट नामेट पार्ने यो ग्रान्ड डिजाइनभित्र बाह्य शक्तिहरूको प्रभावमा यिनीहरू आएको छन् भनेर त छर्लङ्गै छ नि।
यो तपाईँलाई नेपालमा राजतन्त्र, गणतन्त्र र लोकतन्त्र यो तिनमा रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, नेपाल राष्ट्र यसको निर्माण चाहिँ तपाईँको चाहिँ बडा महाराज राज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूले निर्माण गरेको मुलुक हो। र बडा महाराज पृथ्वीनारायण शाह लोकतन्त्रवादी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो जनता मोटो भयो भने दरबार बलियो हुन्छ। त्यसकारण नेपाली राजतन्त्र सर्वाधिक लोकतन्त्रपूर्ण छ। राजा ज्ञानेन्द्र पनि, वर्तमान राजा ज्ञानेन्द्र पनि लोकतन्त्रको पक्षपाती हुनुहुन्छ। उहाँ सर्वाधिक लोकतन्त्रवादी हुनुहुन्छ। उहाँ सकेसम्म जनताको शासन जनताबाटै होस् भन्ने उहाँको चाहना हुन्छ। तर कहिलेकाहीँ मुलुकमा यस्ता आफत आइलाग्दो रहेछन् कि मुलुक विघटन हुने अवस्था, मुलुक विखण्डन हुने अवस्था, मुलुकमा विभाजन हुने अवस्था, मुलुकमा रक्तपात मचिएको बेलामा राजाले चाहिँ जनताको प्रतिनिधिहरूले तपाईँको समस्या समाधान नगरेको अवस्थामा राजालाई चाहिँ गद्दीबाजी राखेर पनि अगाडि बढ्न पर्ने अवस्था हुँदो रहेछ। र त्यो चिजलाई चाहिँ हाम्रा बाह्य शक्तिहरूको तपाईँको चाहिँ ले निर्माण गरेका यी दलहरू जुन छन् नि, यिनीहरूले राजालाई त्यतिखेर अधिनायकवादी तपाईँको चाहिँ निरङ्कुश भन्न पुगे। जबकि राजाले के भन्नुहुन्थ्यो भने मलाई 3 वर्ष तपाईँहरूले साथ दिनुहोस्, फेरि यो शासन जनताको नासो जनताको हातमै दिन्छु भनेर आफ्नो राष्ट्र निर्माता शक्ति राजालाई विश्वास नगरेर यी दलाल, यी दास मानसिकताका यी गद्दार बेइमानहरू चाहिँ दिल्लीमा पुगेर, बुझ्नुभयो, सोनिया गान्धीको चाहिँ पाउमा परेर, त्यहाँनिर श्याम शरण एसडी मुनिहरूका कुरा सुनेर तपाईँको देशघात गर्न पुगे। र 12 बुँदे जो सहमति थियो त्यो सहमति नेपाल राष्ट्रको अस्तित्वको विरुद्धमा थियो र त्यसको हामीहरू घनघोर विरोध गर्दछौँ। र ती चाहिँ 12 बुँदे गर्नेहरू नै आज सत्तामा पुगेका छन्। नेपाली जनतालाई भ्रमित तुल्याएर जब यी सत्तामा गए, आज एक एक गरेर नेपाली जनताका सामु यिनका चाहिँ राष्ट्रघाती देशघाती चर्तीकलाहरू उदाङ्ग भएर गएको छन्, जनताको सामुन्ने छताछुल्ल भएको छ। र अब जनताले यो कुरा बुझेर अब राष्ट्रवादी शक्तिले चाहिँ यो देश सम्हाल्नुपर्छ भन्ने जनताको भनाइ छ। त्यसकारण हामी तपाईँको चाहिँ राजा नै लोकतन्त्र पक्षधर भए हुनाले हामी राष्ट्रवादी शक्ति पनि लोकतन्त्रको पक्षमा छौँ। तर यहाँ यी सत्तासीनहरू लोकतन्त्रको नाममा नेतातन्त्र, लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेका छन्, ब्रह्म लुट मचाइरहेका छन्। अब हामी सार्थक लोकतन्त्र, जनताको लोकतन्त्र, जनताको भलो गर्ने लोकतन्त्र, मुलुकको हिफाजत गर्ने, रक्षा गर्ने लोकतन्त्रको पक्षपाती हौँ र त्यो लोकतन्त्रले सर्वसाधारणको हित हुनु पर्यो र मुलुकको रक्षा हुनु पर्यो, मुलुकको स्वार्थ पुरा हुनु पर्यो।
यो नेपालको अवस्थामा देखेर के तपाईँलाई लाग्छ कि राजतन्त्र फर्किएला?
तपाईँले चाहिँ सुरुमा त यस्तै यस्तै कुराहरू मान्छेले गर्थे, तर आज हाम्रो राजा तपाईँको राजगद्दी परित्याग गरेर मुलुकमै नेपाली राष्ट्रको, नेपाली जनताको आधारको भार वहन गर्छु भनेर उहाँले यो मुलुकमै आज दाजुभाइको चाहिँ घर दैलोमा आज चाहिँ पुगेर जनताको मन मनमा, जनजनको दैलो दैलोमा आज राजा पुगिबक्सेको छ र तपाईँ हेरिरहनु भएको छ। आज नेताको पछाडि जनता छन् कि राजाको पछाडि जनता छन्? आज
मैले तपाईँलाई यहाँ रोक्न चाहेँ, राजा भनेको एउटा देशको पिता हुनुहुन्छ, तर जुन यो सीमा विभेद भयो यसमा मैले जोड्न चाहेँ, यो कालापानी र लिपुलेखको बारेमा राजा ज्ञानेन्द्रले केही पनि बोल्नु भएन, किन यसमा?
हो अभिभावक होइन, यस्तो छ, यो सत्तासीनहरूको काम हो, बुझ्नुभयो। सत्ताधारीहरूले आफ्नो कर्तव्य गर्नुपर्छ, बुझ्नु भएन।
हजुर
र हामी राष्ट्रवादी राजनीतिकर्ताहरू हामीहरू बोलिरहेका छौँ। राजाको बोली अलिकता चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हुन्छ। राजाले बकबक गरेर हिँड्ने कुरा आउँदैन।
हजुर।
राजाले समय आएपछि उहाँले आफूले बोल्नुहुन्छ। उहाँले सबै कुरालाई एकदम गौर गरेर हेरिरहनु भएको छ, होइन? यो सब कुराहरूको चाहिँ उहाँले अध्ययन गर्दै हुनुहुन्छ।
अनि यो समय चाहिँ कहिले आउँछ, बोल्ने समय कहिले आउँछ? जब कि कालापानी र लिम्पियाधुराको जुन क्रियाकलापहरू भयो, जुन भारतले नयाँ नक्सा बनायो, त्यतिखेर भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेख आफ्नो नक्सामा राख्यो। जब नक्सामा राख्यो एक दुई दिन चर्काचर्की भयो, त्यसपछि यो आफै सेलाएर गयो। यो कुरा सेलाइसकेपछि अब राजाले चाहिँ कहिले बोल्ने?
होइन, सुन्नुहोस् न, राजाका पक्षधरहरू हामीहरू बोलिरहेकै छौँ। सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो यो राजा भनेको निर्णायक हो, यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा हुन्छ।
हजुर।
त्यसकारण सबै कुरा अध्ययन गरेर बुझेर उहाँले त सत्ताले यो काम गरोस् होइन, सत्तासीनहरूलाई आफ्नो लबिङ गरेर यो काम राम्रोसँग गरोस् भनेर हिजो त यिनीहरूलाई छोडेकै हो नि राजाले। जब यिनीहरूले राम्रोसँग काम गर्न सक्दैनन्, जब जनता विद्रोहमा उत्रिन्छन्, त्यो दिन राजाले साथ दिन्छन्, राजा बोल्छ।
र अब हामी यस अन्तर्वार्ता कार्यक्रमको अन्त्यतिरै छौँ। यो नेपालका लागि नेपाली अभियानमा जुन तपाईँ लागिरहनु भएको छ, यसको समसामयिक घटना ज्ञानेन्द्र शाहीको निष्कासन र राजतन्त्रसहितको लोकतन्त्र। ज्ञानेन्द्र शाहीको निष्कासन चाहिँ किन भयो, के कारणले भयो?
जहाँसम्म नेपालको लागि नेपाली अभियानको कुरा छ, त्योसँग मेरो गठबन्धन हो।
हजुर।
मेरो आफ्नो शक्तिको नाम हो पुनरुत्थानवादी शक्ति नेपाल। त्यहाँ गठबन्धन गरेको, त्यहाँ ज्ञानेन्द्र शाही जस्ता युवाहरू चर्चित हुनुहुन्थ्यो। उहाँले चाहिँ जनताको ध्यान आफूतिर केन्द्रित गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा केही तपाईँको चाहिँ मुद्दाहरूमा चाहिँ त्यहाँभित्र विवाद आइरहेको थियो र नेपालको लागि नेपालको जो एजेन्डा हो त्योभन्दा उहाँले चाहिँ अलिकति फरक किसिमले अभिव्यक्ति दिन थालेपछि उहाँलाई सचेत गराउनको लागि उहाँको त्यस किसिमको नेपालको लागि नेपालीको एजेन्डाभन्दा बाहिर जो कुरा बोल्नुहुन्छ त्यसको जिम्मा लिन्न भनेको हो, निष्कासन गरेको होइन। त्यसकारण अब जहाँसम्म अहिले चाहिँ नेपालको लागि नेपाल अभियानको तपाईँको चाहिँ एउटा चाहिँ ऊ भन्दा बाहिर उहाँ चाहिँ बोलिरहनु भएको अवस्था छ होइन। र सँगसँगै अब उहाँले पनि केही कुरा बुझ्नु होला होइन, अब नेपालको लागि नेपाली अभियानले केही कुरा बुझ्ला र एउटा चाहिँ समझदारी बन्ला भन्ने मैले ठान्दछु। र यदि समझदारी बनेन भने पनि भ्रष्टाचारको विरुद्ध अथवा देशका मुद्दाहरू उठाउनुहुन्छ भने मेरो ज्ञानेन्द्र शाहीजीलाई शुभकामना छ होइन।
र यो जुन जनताहरूको हरेक समर्थकहरूको मनमा जाएको प्रश्न एउटा छ तपाईँको, ज्ञानेन्द्र शाही निष्कासन भएपछि नेपालका लागि नेपालीको जुन मुख्य योजना छ, जुन मूल उद्देश्य छ, यो परिवर्तन भएको भनिएको छ, के हो यसमा?
होइन, नेपालको लागि नेपालीको तिनवटा मुख्य मुद्दा, एउटा भ्रष्टाचारको मुद्दा, एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिक सुदृढीकरणको मुद्दा र अर्को तपाईँको चाहिँ नागरिकताको मुद्दा, राष्ट्रियताको मुद्दा।
हजुर। तर अहिले त यो राजतन्त्र सहितको लोकतन्त्र आएको छ नि, यो चाहिँ किन?
बुझ्नुभयो? यो त सुरुदेखि नै हो नि। ज्ञानेन्द्र शाहीजीले जब पृथ्वीनारायण शाहको वंशज राष्ट्राध्यक्ष हुने पर्मानेन्ट इन्स्टिट्युसन भन्नुभएपछि मैले नेपालको लागि नेपाली अभियानमा गठबन्धन गरेको हुँ, बुझ्नु भएन? त्यसकारण नेपालको लागि नेपालीको सुरुदेखि जुन कुरा छ त्यही कुरामा छ। त्यो कुरोलाई अलिकति सरलीकृत गरोस्, जनताले बुझ्ने गरेर भनोस् भनेर उनीहरूले जनताले बुझ्ने गरेर भनेको होइन। अब ज्ञानेन्द्र शाहीको के स्वार्थ हो होइन, अब के हो कुरो, उहाँले चाहिँ किन चाहिँ उहाँकै कुरामा म त्यहाँ पुगेको छु, अब उहाँले कुरा किन फेरिरहनु भएको छ अथवा कुरा उहाँले किन बुझिनु भएन अथवा के भइरहेको हो होइन, उहाँको दिमागमा के चलिरहेको छ, अब त्यो त मैले बुझ्ने कुरो भएन। तर मलाई लाग्छ कि नेपालको लागि नेपालको सुरुदेखिको अहिलेसम्ममा कुनै परिवर्तन छैन, एउटै कुरा छ। नेताहरू बालकृष्णजी, सुरेन्द्र भण्डारीजी जस्ता विद्वान वकिलहरू हुनुहुन्छ होइन, लोकप्रिय नेताहरू हुनुहुन्छ, असल चरित्रका हुनुहुन्छ, सक्षम हुनुहुन्छ होइन, र उहाँले नै ज्ञानेन्द्र शाहीजीलाई चाहिँ अगाडि बढाउनु भएको हो होइन। त्यसकारण त्यति ठुलो विभेद म देख्दिनँ होइन। अब यो कुरोलाई चाहिँ अब उहाँहरू बिचमा वार्ता हुँदै होला, समझदारीमा आउला जस्तो मलाई लाग्छ। र यदि आएन भने पनि भ्रष्टाचारका मुद्दामा लाग्नुहुन्छ भने मेरो ज्ञानेन्द्र शाहीजीलाई फेरि पनि शुभकामना नै छ।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताले अब हामीहरू पुनरुत्थानवादी शक्ति होइन, नेपालका लागि नेपाली अरू पनि धेरै राष्ट्रवादी शक्तिहरू छन्, सबैजना तथ्य र सत्य लिएर के सही के गलत जनताको माझमा पुगिरहेको छन्। अब नेपाली जनताले भ्रममा नपरेर वास्तविकता के हो होइन, राजा भनेको के हो, राजा भनेको निर्माता शक्ति हो, राजा भनेको जनताको अभिभावक हो, नेपाल राष्ट्रको राष्ट्रियताको मियो हो, एकताको आधार हो, साझा चिज हो, त्यसले नेपाल राष्ट्रलाई सुरक्षा गर्न काम लाग्छ भन्ने कुराको कुरा बुझ्नु पर्यो। र यी चाहिँ नालायक दलाल चाहिँ सत्ताधारीहरूले जुन किसिमले नेपाली जनतालाई झुटमाथि झुट, झुटमाथि झुट गरे, त्यो कुरा आज उदाङ्गो भएर गइरहेको छ। यो कुरालाई बुझेर अब कुनै दल विशेषको झन्डामा होइन, नेपाल राष्ट्रको राष्ट्रिय झन्डाको मुनि आम नेपाली सर्वसाधारण एक ठाउँमा आउन जरुरी छ। यसको लागि मेरो बिन्ती छ, मेरो विनय सविनय अनुरोध छ। र तपाईँको चाहिँ अब राष्ट्रवादी शक्ति बलियो भएन भने देशको अस्तित्व पनि सङ्कटमा पर्न सक्छ, होइन? देशका चाहिँ राज्यकोषहरू लुटिन्छन् भन्ने कुरा बुझ्न अवगत छ। यसको लागि अब हामीले तपाईँको चाहिँ संयुक्त राष्ट्रिय नागरिक आन्दोलन, होइन, तपाईँको चाहिँ अहिंसक शान्तिपूर्ण राष्ट्रिय आन्दोलन सुरु गर्दैछौँ। यसको लागि जेठ 12 गते हामीले मङ्गल बजारमा हामीले चाहिँ एउटा चाहिँ आम एउटा चाहिँ यसको जानकारी सभाको रूपमा राखेको छौँ। यसको लागि समस्त त्यहाँ आएर हामीलाई सहयोग गरिदिन हुन र सबै एकजुट भएर राष्ट्रियताको पक्षमा लाग्नको लागि मेरो हार्दिक अनुरोध छ। हस्।